श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ यो देशको कार्यकारी राष्ट्रपति भएको हेर्ने मन छ क्या मलाई।
जनताबाट प्रत्यक्ष निर्वाचित,
जनताबाट प्रत्यक्ष अनुमोदित राष्ट्रपति के त्यो दिन आउनुपर्छ।
त्यो दिन आउँछ।
नेपाली जनताले यो कुरालाई बुझ्नुपर्छ हैन। म आफू हिजो एउटा धारा, एउटा विचारधारामा राजनीतिक यात्रा गरेको मान्छे आज त्यो कुरामा कन्भिन्स हो। मैले त देखिनँ नि त। अनि समाजवाद आयो यहाँ, समाजवाद भनेर ठगेर खानेहरू जनताहरू।
पछि देश विकासको लागि यदि साँच्चै नेपाली जनता स्वाभिमानी विवेकी बन्ने हो भने हर्क साम्पाङ यो देशको बागडोर सम्हाल्न दिनुपर्छ।
हर्क साम्पाङ हर्क साम्पाङ बाहेक अरू बाँकी जम्मै भ्रम हो क्या,
त्यही हो।
बाँकी जम्मै भ्रम हो। चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीसँग बस्न पाउनुभयो भने नि तपाईँ तत्क्षण त्यहीँबाट फ्यान हो क्या,
ए त्यस्तो अवस्था आउँछ।
तपाईँ तत्क्षण त्यहीँबाट फ्यान हो क्या।
मान्छे लोकनाथ चुडाल पनि अब आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फ्यानै भइसक्यो
फ्यानको कुरा होइन, म उहाँलाई त उहाँले सुरुमा त्यो सर्दु खोलाको चाहिँ त्यो गिटी बालुवा उत्खनन आदि इत्यादिको त्यो विरोधदेखि एमसिसी विरुद्धको कार्यमा एक्लै लड्नुभयो नि उहाँ धरानमा।
हो।
म त्यो टाइमदेखि हेरेको मान्छे हो, फ्यान त म त्यो टाइमदेखि हो। त्यो भिड यस्तो त्यहाँ क्या, त्यो फोटो खिच्न लाइन लागेर पालो कुर्नुपर्ने क्या, आकर्षण प्रत्येक क्या, प्रत्येक त्यहाँ बनाइएका स्ट्याचु भनौँ अरू कुराहरू भनौँ, प्रत्येक चिज प्रत्येकको साथमा एउटा फोटो खिचौँ जस्तो छ क्या।
ए भन्नाले आकर्षणको केन्द्र बनाएको त्यो हो। आम्दानी राम्रै हुँदो रहेछ त्यसो भए।
अनि 1,96,000 त्यो हामी घुमेको दिन उठेको रेकर्ड छ होइन।
ए मान्छे दिनमै झन्डै 2 लाख 3 लाख उठ्दो रहेछ
अब भनेपछि 1 लाख अथवा दिनमै उठ्दो त रहेछ भनेपछि मान्छेको फ्लो छ, त्यो पहाडको फेदमा सर आनन्द छ।
दिनमै हो।
अनि त्यो मान्छेले इतिहासमा के थियो भन्ने कुरा हेर्छ, विकासको एउटा नमुना मोडेल हो क्या।
तपाईँले हर्क साम्पाङसँग 12 घन्टा जति बिताउनु भयो। कतिपयले चाहिँ फेसबुक स्ट्याटस लेख्दाखेरि अलिक छुचो अलिक पिरो छ क्या यो मान्छे, अलिक घमण्डी छ क्या भन्छ, तर त्यस्तो पाउनु भएन तपाईँले
त्यो बाहिर मान्छेले जे प्रचार गर्छन् नि त्योभन्दा 1000 फरक हुनुहुन्छ क्या हर्क साम्पाङजी, 1000 गुणा फरक हुनुहुन्छ।
भन्नाले
बाहिर जुन मान्छेले रुखो छ, तितो बोल्छ, यस्तो छ, टर्रो छ भनेर जो प्रचार गर्छन् नि, ऊ त एउटा शिक्षक हो क्या।
ठ्याक्कै विपरीत त्यसको। ए ए
आमाले बच्चालाई काखमा राखेर खेला जस्तो चाहिँ सयौँ मान्छे राखेन, बाबा श्रम गर्ने हो, काम गर्ने हो, काम नगरेर हुँदैन, हाम्रो जीवन बदल्न पनि काम गर्नुपर्छ, यो राष्ट्र जोगाउन पनि काम गर्नुपर्छ। सिम्पल। अब डेली चाहिँ मैले त्यहाँ बुझेको डेली 60-70 जनासँग बिहान 1-1.5 घन्टा छलफल हुन्छ सबैतिरको।
ए तपाईँ हो उहाँको। ए
अब म पनि यहाँबाट गएँ। अब
तर यहाँ त अरू देशमा भन्नाले नेपालकै कुरा गर्ने हो भने कतिपय मेयर जस्तो काठमाडौँको मेयर बालेन शाहलाई भेट्न अपोइन्टमेन्ट लिँदा पनि भेट्न पाउँदैनन् मन्त्री सांसदहरूले, होइन?
होइन, म राजनीतिमा थुप्रै नेता चिन्छु होइन, थुप्रै जान्दछु, त्यति सरल मान्छे मैले भेटेको छैन क्या।
अनि तर मान्छेहरूले घमण्डी भन्छ नि उनलाई फेरि।
अब खोइ अब घमण्ड त गएर भेट्नु न हर्क साम्पाङलाई, उहाँसँग समय लिनु, उहाँले समय चाहिँ मुस्किल छ।
ए
हेर्नुहोस्, म एक रात बासै बसेर भोलिपल्ट हो भेटेको होइन, 3 बजे हुन्छ आउनुहोस् भन्नुभयो।
ए ए
अब उहाँ के प्रोग्राम रहेछ कार्यक्रममा, अब उहीँ खन्न थाल्नुभयो अनि अब यता त बिर्सियो नि। अब उहाँले भन्नुभएकै छ फेरि, त्यो ठ्याक्क भने बेला भयो भने भयो, मलाई एक सेकेन्ड फुर्सद छैन, मेरो गफ गर्ने निश्चित समय हुन्छ,
ए भन्नाले काम कार्यक्रम काम
काम मात्रै।
कार्यक्रम होइन।
उहाँले केसम्म भन्नुभयो भने चुडालजी मलाई चाहिँ म काम गर्दा गर्दै मरौँ, यो देशको माटोमा मरौँ होइन, मलाई त्यस्तो हुन्छ। अब तपाईँहरू लाग्नु भएको छ, मेहनत गर्नुहोस्, तपाईँहरूको सहयोग पनि चाहिन्छ, तपाईँहरूले पनि काम गर्नुपर्छ, तर जति सक्नुहुन्छ, जुन फिल्डमा सक्नुहुन्छ काम चाहिँ गर्नुपर्छ, तर माटो चाहिँ छुनु पर्यो।
हो हो हो
1 घन्टा गएर माटो समात्नु पर्यो क्या, होइन, देश सम्झिएर क्या।
श्रम अनिवार्य छ। हो
देशको माटो जब हातका नङ नङमा पस्छ नि, मैले देशका लागि गरेँ भनेर त्यो श्रमका निमित्त पसिना माटोमा चोइन्छ नि, तब मात्रै राष्ट्रवाद जाग्छ अरे क्या, तब मात्रै देशभक्ति होइन्छ अरे क्या।
हो हो तपाईँले यो श्रम संस्कृति पार्क पनि अवलोकन गर्नुभयो होइन, कस्तो पाउनु?
अब त्यो त मैले त्यो बाहिर होइन, मैले जति चाहिँ बाहिर सुनेको थिएँ, देखेको थिएँ, राम्रै होला भन्ठान्थेँ, एउटा विश्वास थियो क्या, विश्वास थियो राम्रै होला, मेहनत गरेको पार्क भन्ने लाग्यो।
खोलाको बगर खेर गइरहेको बगरहरू। हो हो
अझ मलाई के त्यहीँ जाँदा चाहिँ कस्तो होला भनेर म 1 वर्ष अगाडि जान लालायित थिएँ क्या।
हो
अब त्यो परिस्थिति नजुरेको यसपालि एक काम दुई पन्त, आफ्नो त एउटा आफ्नो निजी काम पनि भयो र यो चाहिँ राजनीतिक पाटोको काम पनि भयो क्या।
हो हो
मेयर साहबसँग बसेर अलिकति छलफल गर्नुपर्ने, त्यहाँको टिमसँग पनि कुराकानी गर्नुपर्ने, फर्दर अरू साथीसँग पनि त चिनजान हुनु पर्यो, जोडिनु पर्यो भन्ने हिसाबले यो सबै हिसाबले गएँ।
हो
म भित्र छिर्दा मेरो चाहिँ त्यो एउटा खुसीले क्या आँखा टकपकाएको छ क्या।
ए
मेरो एकजना भतिजो पनि गएका थिए मसित, अनि उनी यो यस्तो त बिरलै यस्ता नेता 10 जना भए हुन्छ भनेर मेरो भतिजाले पनि तारिफ गरे।
ए
उनी चाहिँ त्यहाँ दुई चार आँखा रसाए त्यो श्रम क्या, त्यो ठाउँ जनकजी तपाईँ पनि गोर्खाको मान्छे क्या होइन, हामी होइन, तपाईँ हामी पहाडमा खेलेर हुर्केको मान्छे, अनि त्यो चाहिँ अलि अलि ठुलो टाइपको खहरे खोला, त्यो अलिअलि पानी अहिले पनि छ क्या, भनेको त्यसलाई ठुलो टाइपको, नभए खहरे त सुकिहाल्छ नि त पानी रहेपछि।
चाहिँ आँखा रसायो तपाईँले उनको त्यो श्रम देखेर। होइन, म त गएको छु, सुरुमा गएको छु, पछिल्लो समय चाहिँ म गएको छु, एक डेढ वर्ष भयो गएको। हो हो
त्यस्तो बगरभित्र त्यस्तो ढुङ्गा घारीमा तपाईँको चाहिँ झन्डै एराउन्ड 1.5 लाखदेखि 2 लाखसम्म चाहिँ त्यहाँ चाहिँ अब भिजिटरको शुल्क उठेको छ क्या दैनिक जस्तो क्या।
दैनिक। अनि
जस्तो म गएको दिन 1,96,000 रुपियाँ उठेको छ।
मासिक भनेको चाहिँ झन्डै 40-50 लाख मिनिमम पनि
अनि अब मासिक रूपमा भनेको 50-60 लाख त उठ्यो, अनि 60 लाख भने त राम्रो पैसा हो त, होइन, आय स्रोत भयो।
हो। धरानको त्यो यो भनौँ न पारिश्रमिकको खर्च त त्यसैले पर्ने।
अनि त्यसलाई मेन्टेनेन्स गर्ने। अझ त्यहाँ रोचक कथा चाहिँ मैले अर्को के सुने भने यो भनिदिन्छु म क्या तपाईँको मिडियामा, त्यहाँ स्थानीय त्यहाँ।
यति बेला हामीसँग संवाद गर्नको लागि लोकनाथ चुडाल हुनुहुन्छ, जो राष्ट्र राष्ट्रियता र देशको पक्षमा निरन्तर आवाज बुलन्द गरिराख्नु भएको छ। युवाहरूलाई अलिकति अभिप्रेरित गर्नुपर्ने हुन्छ। उहाँ प्रष्टवक्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। लोकनाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि पार्टी दर्ता गरे अस्ति, होइन, झन्डै एक हप्ता अगाडि भन्नुपर्छ।
हजुर।
अब उनले असोज 12 गते नै दल दर्ताको लागि त निवेदन दिएका थिए र अस्ति उनी रुजु गर्न पनि आए, शनाखत गर्न आए। पार्टीको नाम श्रम संस्कृति पार्टी भनेर उनले आफ्नो पार्टीको नाम राखेका छन्। तपाईँले पनि धरानका मेयर हर्क साम्पाङको एकदमै खुलेर प्रशंसा गर्नुभएको छ र भर्खरै मात्र तपाईँ काठमाडौँ आउँदा नआउँदै भन्नाले धरानबाट सिधै काठमाडौँ आउँदा नआउँदै मैले तपाईँलाई यसो च्याप्प समाए जस्तो गरेर तपाईँको ताजा प्रतिक्रिया लिन खोजिरहेको छु।
ठिक छ।
कस्तो भयो अब सुरुमा चाहिँ तपाईँको धरान भ्रमण कस्तो भयो? श्रम संस्कृति पार्क घुमफिर गरेको, त्यहाँ पुगेर अवलोकन गरेको तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा तस्बिरहरू पनि हाल्नु भएको छ, कस्तो पाउनुभयो? श्रम संस्कृति पार्टीबारे यहाँको धारणा के छ?
त्यहाँ एक ढङ्गले हेर्दा अब त्यो पहाडका खहरे खोला, तपाईँ हामी पहाडमा जन्मेर हुर्केको मान्छे, त्यो ढुङ्गामाथि फुल फुलिएको छ, बगरमाथि पैसा उठेको छ, बगरमाथि मान्छेले चाहिँ मनमोहक दृश्य देखाएको छ।
हो हो हो
त्यहाँ त्यो श्रम संस्कृति पार्क, त्यहाँ 200-400 थरीका फुल फुल्ने कुरा त रोपेपछि फुल्छ क्या, होइन, सामान्य कुरा लाग्छ बरु त्यो क्या।
हो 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 हो
तर त्यहाँ त्यो पूर्वाञ्चलको टिपिकल क्या सिभिलाइजेसनको चाहिँ प्रतिबिम्ब हो क्या धरान श्रम संस्कृति पार्क भनेको क्या।
ए
त्यो इतिहासको विद्यार्थीलाई, इतिहासप्रतिको खोजकर्तालाई धरानको श्रम संस्कृति पार्क पूर्वको होइन, मतलब किराँत सभ्यता अथवा ताप्लेजुङ, इलाम, पाँचथर होइन, तेह्रथुम, धनकुटा, सङ्खुवा सभा, खोटाङ, यो क्षेत्र, मोरङ, सुनसरी, यो क्षेत्रको सिभिलाइजेसन के हो भनेर त्यही पार्क घुमेर पनि उसले चाहिँ धेरै कुरा जानकारी गर्न पाउँछ क्या।
यो म ए धेरै जानकारी पाउँछ भन्नाले सभ्यताको प्रतीकको रूपमा त्यो श्रम संस्कृति पार्क थाहा छ।
हो हो हो, तपाईँसँगै होला। मैले त्यो एउटा चाहिँ अन्तर्वार्तामा त्यति बेला पनि भनेको थिएँ एक वर्ष अगाडि, जति बेला मैले सामान्य त्यसको फुटेज जस्तो देखेको थिएँ क्या, मैले अनुमान गरेका थिएँ, तर मैले जे सोचेको थिएँ त्योभन्दा बढी म त त्यहाँ चाहिँ त्यो खुसीले क्या मेरो आँखा टकपकायो क्या, यो देशमा यस्तो पनि जनप्रतिनिधि छ भनेर।
हो ए भन्नाले तपाईँ श्रम संस्कृति पार्क घुम्दै गर्दाखेरि आँखा रसायो तपाईँको, आँखा टिलपिलायो तपाईँको।
होइन, अब त्यहाँ होइन होइन त्यो बगरमाथि क्या एउटा पात्रले क्या, एउटा युवा नै भनौँ न, कति 43 वर्षको हुनुभएछ होइन अध्यक्ष, युवा उमेरै हो, हाम्रो तुलनामा त धेरै युवा हो नि त।
अहिले बोल्दा बोल्दै पनि तपाईँ अलिकति भावुक देखिनु भएको छ। हो, युवा उमेरै हो, हो
त्यसो हुँदा 43-44 वर्षको उमेरमा भनेको उहाँ 40 वर्षको हुनुहुन्थ्यो होला मेयर हुँदा।
हो हो, 2-3 वर्ष भयो
भनेपछि त्यो सोसाइटी क्या, धरान त फेरि काठमाडौँभन्दा पनि आधुनिक टाइपको विश्वको सब चाहिँ फेसनदेखि सारा कुराले प्रभाव पार्ने ठाउँ हो नि। अनि उहाँ एउटा पारिवारिक हिसाबले पनि जन्मदै एउटा विदेशी संस्कार पाउने परिवारको मान्छे हो क्या।
फेसनेबल मार्केटको रूपमा
उहाँ आफै एउटा चाहिँ सेनाको, विदेशी आर्मीको सेना पनि हो, सेनाको छोरा पनि हो नि त होइन, ब्रिटिस आर्मीको छोरा पनि हो।
ब्रिटिस आर्मीको
त्यो सबै हिसाबले त्यो कुनै कुराले नछोएर त्यो बगर बगर नाप्न होइन, त्यो बगरमा त्यो कल्पना, त्यो सिर्जना धरानको त्यो एउटा युवालाई मात्रै कसरी आयो क्या
मनमोहक लाग्यो तपाईँलाई त्यो पार्क त्यसो भए?
होइन। त्यो सबै कुरा मगजमा खेलिरह्यो क्या। त्यो पार्क जति डुले म त्यहाँ, अहिले अर्को चाहिँ के भन्छ गोर्खा चौतारी, गोर्खा चौतारी भन्ने चाहिँ उद्घाटन भइसकेका रहेनछ, अन्तिम चरणमा पुगेको छ, भित्र प्रवेश गर्न पाइएन होइन।
ए त्यो पनि लगभग अन्तिम चरणमा पुग्यो।
बाहिर हेरियो, हामी पूर्ण रूपमा घुमेनौँ
बहुधार्मिक पाठशालाको कुराहरू छ त्यहाँ त, बहुभाषिक पाठशाला।
होइन, त्यहाँ पनि पुगेनौँ क्या।
ए
हामीले सर्टेन समयमा त्यो पार्क मात्रै हेऱ्यौँ। त्यो पार्कको पनि पूर्ण रूप चाहिँ त्यहाँ अलिकति पैदल गएर अझ माथि छ होइन।
ए अझै अझै हो
अनि त्यसको पारिपट्टि चाहिँ जो 4 नम्बर वडा पर्छ, धनबहादुर राईजी त्यहाँको वडा अध्यक्ष हुनुहुँदो रहेछ, उहाँसँग पनि भेट गर्ने मलाई समय मिलेन।
हो
2-3 पटक फोनमा कुराकानी भयो, नरिसाउनु होला, मैले मिडियाबाट अनुरोध गरेँ, मेरो समयले भ्याइनँ भेट्न। उहाँले चाहिँ त्यो ढुङ्गे कला केन्द्र भनेर चाहिँ अर्को ढुङ्गे पार्क क्या, तर त्यो ढुङ्गामा चाहिँ कला खिपेको क्या, त्यो खालको पनि बन्दैछ।
ए हो हो
भनेपछि त्यो यति धेरै आकर्षण छ भनेको अब त्यो लाखौँ मान्छेले वर्षभरिमा 2-3 लाख मान्छे त्यहाँ पुग्छ होइन।
हो
अनि चार्ज पनि नोमिनलै लाग्यो मलाई। अब बाहिरको पार्कमा 35 रुपियाँ, अनि भित्र श्रम संस्कृति पार्कको आराधरान लगायत अरू टिपिकल कुराहरू छन्, अनि त्यहाँभित्र 20 रुपियाँ भने 55 रुपियाँ भयो होइन।
ए हो हो
55 रुपियाँ त एक बोतल पानी हो उस्तै ठाउँमा, ठुलो कुरा भएन नि।
हो।
भनेपछि त्यो चार्ज पनि नोमिनल, अनि त्यो भिड यस्तो त्यहाँ क्या, त्यो फोटो खिच्न लाइन लागेर पालो कुर्नुपर्ने क्या, आकर्षण प्रत्येक क्या, प्रत्येक त्यहाँ बनाइएका स्ट्याचु भनौँ अरू कुराहरू भनौँ, प्रत्येक चिज प्रत्येकको साथमा एउटा फोटो खिचौँ जस्तो छ क्या।
ए भन्नाले आकर्षणको केन्द्र बनाएको त्यो आम्दानी राम्रै हुँदो रहेछ त्यसो भए।
अनि 1,96,000 त्यो हामी घुमेको दिन उठेको रेकर्ड छ होइन।
ए म चाहिँ दिनमै झन्डै 2 लाख 3 लाख उठ्दो रहेछ
अब भनेपछि 1 लाख अथवा दिनमै उठ्दो त रहेछ, भनेपछि मान्छेको फ्लो छ, त्यो पहाडको फेदमा सर आनन्द छ।
दिनमै। हो
अनि त्यो मान्छेले इतिहासमा के थियो भन्ने कुरा हेर्छ, विकासको एउटा नमुना मोडेल हो क्या। त्यसै श्रम संस्कृति प्रविधि भन्ने चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष भन्न पर्छ क्या। अब त
हो। ए धरानमा मेयर मात्रै भन्नु उहाँ त मेयर।
अब मेयर भनेर त होच्याएको हुन्छ क्या, अब त पार्टीको अध्यक्ष हो नि, श्रम संस्कृति पार्टीको अध्यक्ष हो।
ए पार्टीको अध्यक्ष हो, श्रम संस्कृति पार्टीको अध्यक्ष।
त्यसो हुँदा त्यो अध्यक्षज्यूको कल्पना भन्नु पर्यो क्या, अब कहाँ मेयरले भनिरहने।
ल हर्क साम्पाङलाई कतिपयले फेरि ढुङ्गा बोकेर नि देश विकास हुन्छ, यो ढुङ्गै मेयर भनेर फेरि कतिपयले अलि हेरेको दृष्टिकोणले पनि हेर्छन्।
त्यसो भए जनकजी, यो कुरामा चाहिँ मेरो एउटा प्रश्न छ। धरानको मेयर साहबले ढुङ्गा बोकेर, मेयरको रूपमा ढुङ्गा बोकेर पार्क बनाउँदा दिनको 2 लाख रुपियाँ आम्दानी हुने पार्क श्रमदानबाट बन्यो क्या, श्रमदानबाट बन्यो।
हो हो।
अनि यहाँ चाहिँ 70 वर्षदेखिको राजनीतिक इतिहास बोकेर टप लेभलको होइन, आफूलाई राजनेता दाबी गर्ने नेताहरू चाहिँ सरकारमा बस्दा भिजिट भिसामा तस्करी हुन्छ, एयरपोर्टमा सुन तस्करी हुन्छ। अनि त्यो तस्करी भन्दा त ढुङ्गा बोकेर मुलुक निर्माण गर्नु महान कार्य होइन, हो कि होइन? आज पढे लेखेका युवाले त्यो कुरा सोच न त। सत्तामा देशको प्रधानमन्त्री भएर, देशको गृहमन्त्री भएर एयरपोर्टको तस्करी देख्न नसक्ने, भन्सारको भ्रष्टाचार रोक्न नसक्ने हुनुभन्दा त्यति नालायक, त्यति तल्लो तहको कमिसनखोर दलाल छदम बेसी कालो पर्दा हालेर राष्ट्र लुट्नुभन्दा श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङजीको जस्तै जनतासँग जोडिएर ढुङ्गा बोकेर खेत बनाउनु, सामूहिक उत्पादन गर्नु होइन, देशका यी 753वटा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा त्यस्ता पार्क बनाउने क्षेत्र होला नि, नगरपालिकाले छुट्याओस् न, अनि काङ्ग्रेसले त्यस्तै पार्क बनाओस्, एमाले त्यस्तै पार्क बनाओस्, माओवादीले त्यस्तै पार्क बनाओस्। श्रम संस्कृति पार्टीको त अभियान नै त्यो छ,
नगरपालिका कर्मचारी त त्यही एउटा पार्कले नै पालिने जस्तो, कर्मचारीलाई तलब खुवाउने जस्तो भयो होइन?
पालिने जस्तो होइन। अब त्यहाँ त निरन्तर निरन्तर अब सुम्नीमा पारुहाङको चाहिँ ऐतिहासिक त्यहाँ चाहिँ एउटा तीर्थस्थल बन्दैछ।
अवस्था हो हो, प्रतिमूर्ति बन्दैछ है।
त्यसले त त्यो धरान पूर्व क्षेत्रकै त्यो त लाइट चाहिँ के भन्छ, अब त्यो बुद्धलाई लाइट अफ एसिया भने जस्तो अब त्यो सुम्निमा पारुहाङको त्यो प्रतिमा र त्यो त्यसको डिजाइन त्यहाँ सबै पूर्ण चाहिँ सम्पन्न भइसकेपछि मान्नुहोस् त्यो लाइट अफ चाहिँ इस्ट धरान हुन्छ क्या, पूर्वको उज्यालो चाहिँ धरान हो भन्ने हुन्छ क्या।
हो हो।
त्यो रूपमा स्थापित हुने दिशामा गएको छ। यो धेरै कुरा बाहिर प्रचारै भएको छैन क्या, कति भनेकै छैन।
कतिपयले डोजरले 2 घन्टामा काम गर्ने ठाउँमा श्रमदानको नाममा 2 दिन लगाउँछन् हर्क साम्पाङले पनि भन्छन्।
होइन, एउटा प्रवृत्ति कस्तो देख्यो भने जाँदा चाहिँ फिल्ममा जस्तो डोजरमा चढेर जाने अनि साबेलले माटो खन्ने भनेर एउटा विद्वान पल्टिएको कुन पार्टीका नेता साथी हुन्, बडो उडाउँदै थिए मेयरलाई क्या।
हो हो
त्यो कुरा मैले त्यहीँको साथीहरूसँग बुझ्दा के रहेछ भने त्यो हिँडेर जाने भन्दा अब डोजरमै एउटा पाटोमा उभिएर जाने कुरा भयो। अनि माथि 1 फिट सडकको पिचभन्दा 1 फिट छोडेर 1 फिटभन्दा माथिको सबै डोजरले फाल्या हो।
हो। ए डोजर र सँगसँगै रहेछ।
डोजर पनि त्यो डोजर चाहियो, त्यो प्रविधिको प्रयोग भयो होइन।
हो।
अब श्रमको प्रयोग गर्नु पर्यो। तपाईँ त्यो पिचको चाहिँ 1 फिट बाँकी नराख्ने हो भने त डोजरको दाँतले त पिचै खनिदिन्छ नि त, अनि त्यही पिच सडक हुँदैन।
ए हो,
यति कमन सेन्स नभएर आलोचना गर्ने मान्छे
सँगसँगै भन्नाले डोजर प्रविधिको पनि त्यहाँ प्रयोग भइरहेको छ।
प्रयोग भयो, श्रमको पनि प्रयोग।
श्रमदानको डोजर लाउँदा झन् त्यहाँ थप क्षति हुने अवस्था आएको।
अनि अझ मेयर साहबको त्यो फोटो हाले चाहिँ के छ भने उहाँले त्यो साइड ड्रेन हुन्छ नि, त्यो एउटा साबेल छिर्न पनि मुस्किल छ क्या त्यहाँ।
हो हो
अनि त्यो साइड ड्रेन उहाँ बेल्चा लगाएर साबेलले सफा गर्दै हुनुहुन्छ।
हो
अनि डोजर प्रयोग नगर्ने भने डोजरले सफा गर्छ ड्रेनको माटो,
हो, ड्रेनै त त्यो हो हो।
ड्रेन नै उखेलिन्छ नि। अनि यस्ता पाखण्डहरू ट्रोल बनाउनका निमित्त, त्यो होच्याउनका निमित्त यस्तो तुच्छ एनालाइसिस गरेर किन बोल्छन् भने
मेयरलाई त्यसो भए हर्क साम्पाङलाई त्यत्तिकै उडाउन र आलोचना गर्न, अपमान गर्न मान्छेहरूले भन्नाले नक्कली तानाबाना बुन्दा रहेछन्, फेब्रिकेटेड सूचनाहरू बाहिर ल्याउँदा रहेछन्, होइन?
होइन। धरानको मेयर भन्नुहोस् बा श्रम संस्कृति पार्टीको अध्यक्ष भन्नुहोस्, जुन रूपमा सम्बोधन गरे पनि हर्क साम्पाङजीलाई उडाउने भनेको चाहिँ आफै उड्ने हो उल्टो दिशामा क्या, आफै उड्ने कुरा हो त्यो। आफैले त आफ्नै चेतनाले काम गरेका छैन भने उसलाई उडायो भने उही पङ्गो हुँदैन। त्यहाँ धरानका जनता त हाँस्छन् हो, बाहिर बसेर हर्क साम्पाङजीको जो मान्छेले त्यो नौटङ्कीपूर्ण आलोचना गर्छन् नि, त्यो धरानका जनता कति दरिद्र चिन्तन भएका मान्छेहरू रहेछन् भनेर धरानका दाजुभाइहरू हाँस्छन्, रियल कुरा।
तर यहाँ
अब लाइभमा जे देखिन्छ नि, अब त्यो बाहिर यहाँ देख्न पाउनु पर्यो नि। तपाईँ 1 घन्टा समय मिलेर चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीसँग बस्न पाउनुभयो भने नि तपाईँ तत्क्षण त्यहीँबाट फ्यान हो क्या,
त्यस्तो अवस्था आउँछ।
तपाईँ तत्क्षण त्यहीँबाट फ्यान हो क्या।
मान्छे लोकनाथ चुडाल पनि अब आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फ्यानै भइसक्यो
फ्यानको कुरा होइन, म उहाँलाई त उहाँले सुरुमा त्यो सर्दु खोलाको चाहिँ त्यो गिटी बालुवा उत्खनन आदि इत्यादिको त्यो विरोधदेखि एमसिसी विरुद्धको कार्यमा एक्लै लड्नुभयो नि उहाँ धरानमा।
हो।
म त्यो टाइमदेखि हेरेको मान्छे हो, फ्यान त म त्यो टाइमदेखि हो। अब त म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हो जनकजी,
ए तपाईँ त्यसो भए पार्टीमै आबद्ध भइसक्यो, पार्टीमै प्रवेश भइसक्यो।
पार्टीमै आबद्ध भइसकेँ, पार्टीमै आबद्ध भयो, संस्थापक सदस्य हो अहिले, संस्थापक सदस्य हो,
ए संस्थापक सदस्य पछि भएको प्रवेश भन्ने अहिले त होइन, सुरुमै पार्टी स्थापना।
पार्टीको संस्थापक केन्द्रीय सदस्य हो। अब भोलि म त्यहाँ केही नभए पनि मलाई गर्व हुन्छ, त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हो नि म।
हो।
भोलि म कति गर्न सक्छु त्यो अर्को कुरा हो।
तर हर्क साम्पाङको विषयमा फेरि कतिपयले के भन्छन् भने अब यो के काम गर्छ होला हर्क साम्पाङको पार्टीले दर्ता गरेर, के छ भिजन हर्क साम्पाङको पनि भन्छन्, तर उहाँले देखाइरहनु भएको छ होइन, त्यो कामै भिजनै त्यही हो, देश बनाउने, ढुङ्गा बोक्ने भिजन हो।
होइन, त्यो होइन, के छ भिजन भन्ने त उहाँले त्यो पूर्ण रूपमा भिजन देखाउने भूमिकामा आइपुग्नु पनि भएको छैन नि त। देशको प्रधानमन्त्री हुनु पर्यो नि उहाँले पूर्ण रूपमा भिजन देखाउन।
अहिले त नगरको लागि मात्रै गरिरहनु,
अहिले त नगरको लागि के भएको छैन धरानमा? अनि हिजो त्यही किन नभएको त भने काङ्ग्रेसको पनि मेयर थियो त्यहाँ, एमालेको पनि मेयर थियो त्यहाँ, अनि किन नभएको त धरानमा? अनि अहिले त यत्रो देशव्यापी चर्चा त त्यही धरानको छ त। यदि हर्क साम्पाङजीको विचार, दृष्टिकोण, योजना, भिजन ठिक भएको थिएन भने राष्ट्रव्यापी चर्चा कसरी हुन्छ?
ढुङ्गा बोकेर मात्रै देश बन्छ भन्छ नि त मान्छे।
अनि ढुङ्गा माटो नबोके घर बन्छ? ढुङ्गा माटो बोक्नुपर्छ कि पर्दैन?
डोजरले घर बनाउँछ? प्रविधिकै प्रयोग हो भने डोजरले घर बनाउँछ?
भत्काउँछ डोजरले।
अनि हामी अहिले रोबोट बनाएर घर बनाउने, रोबोटहरू बनाउने हैसियतमा छौँ, अनि मान्छेले गर्ने हो त होइन?
हो, त्यही पनि सबैलाई श्रम गर्ने संस्कार बानी बसाल्दाखेरि भोलि त्यसले स्वास्थ्यको दृष्टिकोणले पनि फाइदा हो।
अनि होइन, सबै कुराले जिम हल किन चाहियो? सबै श्रम गर्न जाउँ न, बिहान 2 घन्टा पार्कहरू सफा गर्न जाउँ,
श्रमले नै उत्पादन बढाउने हो, उत्पादन गर्ने
संस्कार बस्छ समाजमा।
हो।
त्यो श्रम संस्कृति पार्टीको अध्यक्षको भनाइ के हो भने अब हाम्रो संस्कृति बदल्नुपर्छ, श्रम चाहिँ हाम्रो संस्कृति बनाउनुपर्छ भने हो नि त।
त्यही भएर श्रम संस्कृति पार्टी राख्छ है, श्रमलाई संस्कारको रूपमा विकास गर, संस्कृति बनाऊ हो।
श्रम संस्कृति पार्टी भने श्रम नै संस्कृति हौ, संस्कारको रूपमा हाम्रो विचार। अब त्यो विचार नभइकन यस्तो कुरा जन्मिँदैन नि।
मान्छे यो पार्टीको भविष्य छ।
अनि यो पार्टीको भविष्य भएन भने कसको भविष्य छ त?
कतिपयले 2-4 सिट जित्ला पूर्वतिर, धरानतिर, मोरङतिर, यो देशव्यापी हुँदैन भन्छन् नि कतिपयले।
भन्नलाई भन्न दिनुहोस् न, त्यो त जनताले दिने कुरा हो नि। जो हन्डी खाएर बसेका छन् तिनले हो केही आउँदैन भन्ने, उनको त हन्डी बिग्रिन्छ नि त। श्रम संस्कृति पार्टीले यो देशको कार्यकारी तहमा पुगेर नेतृत्व गर्ने नीति बनाउने हो भने त यहाँ त हन्डी आउँदैन नि। आइएनजिओको पर्दाभित्र बसेर डलर खान पाइँदैन, श्रम गर्न जानु पर्यो, ढुङ्गा बोक्न जानु पर्यो, खोलाको बाँध बाँध्न जानु पर्यो, त्यस्तो छ नि त कार्यक्रम। राज्यले चाहिँ हर्क साम्पाङज्यूको त नीति कुरा के हो भने सरकारमा आएपछि पनि जस्तो चाहिँ तपाईँको भौतिक योजना मन्त्रालय छ नि, टेन्डर गर्ने, के के को गर्ने, तारजालीको गर्ने, सिमेन्टको बढ्ने, जो टेक्निकल रूपमा चाहिने प्राविधिक इन्जिनियरहरू त भइहाल्छ, तर सामग्री चाहिने सामग्रीको टेन्डर गर्ने, तर बनाउन चाहिँ क्वालिटी र गुणस्तरयुक्त जनता सहभागी भएर बाँध बाँध्ने हो, त्यो बलियो हुन्छ।
हो हो हो, सामग्रीहरू चाहिन्छ हो,
ठेकेदारलाई दियो भने त चारवटा गुलेली ढुङ्गा चाहिँ तल हालेर दुईटा माथि देखाउँछ, फोटो खिच्छ नि त,
30-40% त फाइदा राख्न पर्ला फेरि।
अनि त्यो फाइदा राख्छ, अनि बाढीले बगाउँछ, 1 करोड खर्च भएको बाँध हुन्छ, असारमा लगिहाल्छ,
हो, यहाँ त टेन्डर भने त फेरि सबैभन्दा सस्तो जसले काम गर्न सक्छ उसैलाई टेन्डर पार्ने हो।
अनि उसैलाई दिने हो।
हो, क्वालिटी मेन्टेन नहुन सक्छ त्योबाट।
त्यसकारण अब त्यो बाँध बाँध्ने, अनि जो किसान हो नि होइन, जो किसानहरूको खेत छ त्यो किसान परिवार नै त्यहाँ आयो भने उसलाई बाँधबारे थाहा हुँदैन, कस्तो बाँध बलियो हुन्छ, अनि ऊ आफै काम गर्ने हो। अनि त्यो सारा गाउँको मान्छे एक दिन 5 किलोमिटरको बाँध त चाहिँ एकै दिनमा हुन्छ, लाखौँ मान्छे श्रममा आउँछ। मैले त त्यहाँ गएर हेरेँ नि त।
यहाँ त तन्नेरी युवाहरू पनि बाबाआमालाई घुर्की लगाएर हान्छ, काम गर्दैनन् होइन।
अनि यहाँ रत्न पार्कको वाइफाई खेलेर आउने बेलुका बाउ हप्काएर भात माग्ने, अनि एआईको जमाना भनेर गफ गरेर मुलुक बन्छ भने एआईले भात खान दिन्छ?
ए अहिले भात खान दिन्छ, नक्कली भात त बनाउला खान मिल्छ त्यो।
खान मिल्दैन नि। अनि यहाँ रोबोट त बन्दैन काम गरिदिने।
भनेपछि श्रम अनिवार्य शर्त हो देश विकासका लागि।
श्रम अनिवार्य शर्त हो, त्यो राष्ट्रवादी देशभक्त हुनका निमित्त पनि क्या राष्ट्रप्रतिको प्रेम जागृत हुन्छ।
ए राष्ट्रको आत्मसम्मान र स्वाभिमान बचाउनु पर्ने।
स्वाभिमानका निमित्त पनि म राष्ट्रका लागि काम गर्दैछु भन्ने तपाईँ जतिको युवालाई जाँगर आएर 2 दिन काम गर्नु पनि हो, यति आनन्द मिल्छ तपाईँलाई, त्यो रात निद्रै छुट्टा लाग्छ क्या, छुट्टै आनन्द आउँछ क्या।
भात त खाइएला तर दास बन्नु र नोकर बन्नु अथवा मालिक बन्नुमा फरक छ है।
फरक छ नि। ए भात त रछ्यान रछ्यान घुम्ने कुकुरले पनि खाएको छ हो, मान्छेले भात त खाइहाल्ला जे गरेर पनि।
भन्नाले पाल्न समस्या नहुन सक्छ तर स्वाभिमान र आत्मसम्मानको विषय हो।
त्यसकारण भातका निम्ति मात्रै होइन नि। जस्तो जनकजी रेमिटेन्स आएको छ, रेमिटेन्सले देश चलेको छ, यो छ भन्छ नि, रेमिटेन्स कहाँ आएको छ? रेमिटेन्स यहाँ हाजिर नभई इन्डिया जान्छ क्या, यो खुल्ला छ त कुरा। यो नेपालको चामलले भात खान पुगेको छ, नेपालको उत्पादित तरकारीले खान पुगेको छ।
पेट्रोल सामान किन्नु पर्यो, इन्धन किन्नु पर्यो। अनि ए यहाँ त भित्रिने मात्रै हो, यहाँ त हातको मैला त पुरै सामान जति सबै इन्डियामा भन्नाले इन्डियाबाट किन्नको लागि पैसा जति सबै इन्डियालाई बुझाउनु पर्छ है।
एक्जाम्पल भनौँ, तपाईँ हाम्रो कसैको छोरो दुबईमा छ, एक्जाम्पल भने मैले, उसले यहाँ घरमा बा आमालाई खानलाई पैसा पठाइदियो, 1 लाख रुपियाँ पठायो, त्यहाँ पसलमा बिल 60,000 को भइसकेको हुन्छ, बेलुका पैसा आएको 60,000 त बिहान दिनु परेन पसलमा, त्यो पैसा त इन्डिया पठाएको हो नि त।
हो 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 हो। अनि
अनि दाल चामल खुर्सानी लसुन प्याज कहाँ छ? नेपालको उत्पादनले पुगेको छ
कुल 1/4 बजेट त तेल किन्नमै खर्च हुन्छ नेपाल।
होइन, तेलदेखि। अनि पैसा त साइकलिङ भएर इन्डियै पुग्ने हो नि त, नेपालको ढुकुटीमा बसेन नि।
इन्धन
अनि रेमिटेन्स आयो, रेमिटेन्स भित्रिया छ भनेर म चाहिँ गर्व गर्दिनँ। त्यसकारण त्यो अर्थतन्त्रलाई, त्यो रेमिटेन्सलाई हाम्रो भावी पुस्ता र
हाम्रो रेमिटेन्स साधारण खर्चको रूपमा मात्रै विकास, पुँजीगत खर्चको रूपमा लगानी गर्ने अवस्थामा आउन सकेन, त्यो भित्रिएन।
साधारण खर्चको रूपमा हुँदैन। ल त्यो रूपमा जोगिएकै छैन त, बचत भएन अनि तपाईँ अरू कुरामा लगानी गर्नुहुन्छ, बचतै हुँदैन त, खाना लाउनमै सकिन्छ।
त्यसरी खाना लाउन र कपडा होइन हो, लत्ता कपडा
त्यसो हुँदाखेरि त्यो पैसा जोगाउन पनि हामीले अब सामूहिक कृषिमा जोड दिनु पर्यो, राज्यले नीति बनाउनु पर्यो। जनताहरू भेला भएर सयौँ रोपनी बाँझो हुन्छ नि।
मान्छे चमत्कारिक एक ढङ्गको आम्दानीमा लगाएर मान्छे धरानलाई चमत्कारिक रूपमा उनले हराभरा बनाएका छन्, आम्दानीमा लगाएका छन्। त्यही भएर हर्क पथ अनिवार्य शर्त हो देश विकासको लागि।
तपाईँ भन्नु न, त्यही बेसार फ्याक्ट्रीको विरोध गरे, त्यो उत्पादित बेसारको मैले त स्टोर पनि हेरेर आएँ क्या।
हो, कतिपयले महँगो पनि भन्यो फेरि,
अब महँगो हो तपाईँको त्यो बेसार चाहिँ अर्ग्यानिक रूपमा उत्पादन गरेर किनेको व्यापार सस्तो हुन्छ। यहाँ काउली 200 रुपियाँ किलो छ, अर्ग्यानिक काउली किन्न जानुहोस् त, अनि 30 रुपियाँ काउली, 30 रुपियाँ किलो पनि छ नि बजारमा काउली। तपाईँ कुन खाने भन्ने हो नि त, चोइस छ नि, आलोचना किन गर्न पर्यो? अनि तपाईँ हस्पिटल गएर लाख रुपियाँ बुझाउनु त आनन्दले बुझाउनुहुन्छ, अनि त्यो ए ग्रेडको सामान खानुहोस् न, आफ्नै देशको उत्पादन भएको।
भन्छ बेसार फ्याक्ट्रीले पनि
तपाईँलाई रोग लागेन भने हस्पिटल त जानु परेन नि त।
हो बरु अलिकति पैसा पे गर्ने, शरीर स्वस्थ बनाउने,
अनि खाद्यान्नमा कस्ट बढ्नु पर्यो। अब राजनीतिक पार्टीहरूले के गरे अहिलेसम्म सत्तामा
मान्छे औद्योगिकरणमा लान पनि उनले भूमिका खेलिरहेछन्,
अनि त्यहाँ 100 जना मान्छेले बेसार उत्पादन गर्नु परेन, त्यो उद्योग चल्न,
रोजगारी पाइरहेछ,
रोजगारी पाएन, अनि काँचो बेसारै 100 रुपियाँ केजी बिक्री भयो, उद्योगले लिइदिन्छ। उहाँ सङ्खुवा सभादेखिको बेसार आयात गर्ने कुरा भइरहेछ त्यहाँ, किसानहरूलाई खेती गर भन्नुभएको छ त्यहाँका, राम्रोसँग छ।
मान्छे राम्रोसँग चलिरहेछ।
अब त्यो व्यवस्थापन गर्ने गरी अब राज्यले यस्ता चाहिँ साना चाहिँ उद्योग, मजौला उद्योग, कुटुरी उद्योग यतातिर जोड दियो भने तपाईँ हात्ती पहाड खेती गर्नै पर्दैन, पहाडमा त्यत्रो छ क्या। एउटा प्रवृत्ति ल्यायो भने हात्ती पहाडबाटै चाहिँ तपाईँको चाहिँ करोडौँ आम्दानी हुँदो रहेछ। त्यही चिनियाहरूले चाहिँ गर्दा हुन्छ, त्यही मिसिनिया हाम्रोमा ल्याएर हात्ती पहाड खेती गरे भएन पहाडमा,
तर मूल नेतृत्व सरकार चाहिँ सिंह बनाउन पनि लागि परेको छ।
कार्तिकै भन्छन् नि। अनि राज्यको नीति नै नदिने, राज्य नीति नबनाउने, अनि शिक्षामा पसल खोल्ने।
हो
अहिलेसम्मका पार्टीहरू असफल भएको, मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादी असफल हुनुको कारण कमिसनखोरी प्रवृत्तिले हो क्या।
हो
यो भन्न मलाई कुनै हिचकिचाहट छैन, चाहे काङ्ग्रेसमा भन्नुहोस्, चाहे एमालेमा भन्नुहोस्, चाहे माओवादीमा भन्नुहोस्, व्यापारीसँग मिल्ने नेताहरू करोडौँ कमिसन खाने, सत्य यही हो क्या।
हो।
अब कोही रिसाउँछ, मलाई गाली गर्छ, मतलब छैन, रियल यही हो। तर अरू नयाँ भन्ने पनि त्यही धन्दामा छन्। काठमाडौँ महानगरको हालत पनि भित्रबाट यही हो। जोड दिया मैले, कमिसनको खेतीमा चले आएको क्या। अनि कमिसन खाएर यो मुलुक बन्छ भने
अर्को कुरा कमिसनबाट हुने काम चाहिँ गुणस्तरीय बन्दैन, कमसेकम सामान हालिदिन्छ, उसले पनि छक्क्याउँछ,
गुणस्तरीय काम हुँदैन। अनि के गरियो भन्दा अनि अर्को सार्वजनिक विद्यालयहरूलाई बलियो बनाउनु पर्ने ठाउँमा प्राइभेटाइजेसन, निजी, अङ्ग्रेजी बोलेपछि ठुलो कुरा हुन्छ अरे, अनि अङ्ग्रेजी बोलेर पेट भरिन्छ, अङ्ग्रेजी बोलेर संस्कार संस्कृति बस्छ होइन।
बिलमा ढाँटेर भरपाई गर्छ।
अहिले अङ्ग्रेजी त धेरै युवाले धारा प्रवाह बोल्छन्, तर तिनलाई नेपाली आउँदैन होइन। हाम्रो समाजको बनावट कस्तो छ त्यो कुरा थाहा छैन मास्टर डिग्री गरेको मान्छेलाई। अङ्ग्रेजीमा 3 पेजको भाषण त गर्ला, लिखितम बकितम दुइटै, तर समाजको परिस्थिति, समाजको वस्तुस्थिति के छ थाहा छैन। अनि म डिग्री फर्स्ट डिभिजन, फर्स्ट डिभिजनले खोयो हुन्छ। व्यावहारिक रूपमा त्यो ज्ञान हुनु पर्यो जो समाजले एक्सेप्ट गर्न सकोस्, त्यो पचाउन सकोस्।
उनको उत्पत्ति र सिभिलाइजेसनको बेला उनलाई फेरि नगन्य ज्ञान छ है,
अनि थाहै छैन, अनि उसलाई समाजले एक्सेप्ट गर्दैन,
अनि ऊ कसरी नेपाली भनेर आफूलाई चिनाउने त,
अनि कसरी नेपाली भनेर गर्व गर्ने? होइन, अङ्ग्रेजी जान, अङ्ग्रेजी जान्नु हुँदैन भने होइन, चाइनिज पनि जान, जापानिज जान, कोरियन जान, हिन्दी जान, संसारका भाषा 40वटा जान्दछौ भने पनि जान, त्यसले घाटा हुँदैन।
तर आफ्नो संस्कृति ख्याल राख्नु।
तर तिमी नेपाली हौ भने तिम्रो नेपालीमा चाहिँ बलियो दखल हुनुपर्छ, चाहे भाषामा होस्, चाहे सभ्यता संस्कृतिमा होस्, चाहे यहाँको हरेक सिभिलाइजेसनको कुरा क्या। तपाईँको चाहिँ गोर्खातिर अथवा जो चाहिँ मगर बाहुल्यता क्षेत्रको हामी बुझ्दैनौँ नि, जसरी हामी लिम्बुवान किराँततिरको हामी जति जान्दछौँ, मगरातको हामी जान्दैनौँ।
तर मगर संस्कार र संस्कृति पनि यो देशको सम्पत्ति हो, तपाईँको पनि सम्पत्ति हो नि।
सबैभन्दा ठुलो सम्पत्ति हो त्यो, होइन? जस्तो चाहिँ तमु गुरुङहरूको छ नि, गुरुङहरूको भाषा, गुरुङहरूको त्यो कल्चर, त्यो संस्कृति, यो राष्ट्रको 123वटा भाषा छन् जनकजी, त्यो 123वटै संस्कृति छन् क्या।
हो, त्यही बहुभाषिक बहुसांस्कृतिक हो।
त्यो सिभिलाइजेसनको चरण पनि त्यो भाषा अनुसारको छ क्या।
त्यो सबै संस्कृतिको जगेर्ना गर्नु फेरि राज्यको दायित्व।
होइन, तपाईँलाई एउटा नेपालको चाहिँ विलोपकरणको दिशामा त्यो न्यून छ झापामा सन्थाल समुदाय, त्यो संरक्षण गर्नुपर्ने यति राम्रो छ नि, त्यो राख्यो भने सम्पत्ति हो, त्यो हेर्न त विदेशी आउँछन्
मान्छे अब यो देशको एकमात्र विकल्प हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो त, तपाईँहरूको पार्टी हो त?
होइन। राष्ट्रिय स्वतन्त्रता, मैले उचाइबाट भन्ने, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौमिकता, आत्मसम्मान र स्वाभिमान, यो राष्ट्रको उन्नति, यति कुरा तपाईँ चाहनुहुन्छ, तपाईँको भित्र हृदयमा छ भने त्यो गर्ने भनेको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले मात्रै हो, मात्रै हो। त्यो व्यवहारबाट सुरु भयो। त्यसको अध्ययन गर्न धरान जानुहोस् न, विश्वविद्यालय त्यहीँ छ क्या, बाहिरबाट बुझिन्न।
हर्क साम्पाङ विश्वविद्यालय हो।
हर्क साम्पाङ यो विषयको चाहिँ विश्वविद्यालय हो क्या। अनि यहाँ किसान सङ्घको नेता हुने माटोको धुलो चाहिँ उसको खुट्टामा लाग्दैन। अनि यत्र विधि किसान सङ्घ छन्, अनि कृषिको हालत के छ हाम्रो? ती किसान सङ्गठनले के गर्छन् यो देशमा? अनि किसानहरू उखुको पैसा दिए भनेर सर्लाहीमा पकाएको 7 दिन अगाडि पकाएको रोटी लिएर माइती घरमा रुँदै आउन पर्छ। अनि यो देशमा एमालेमा किसान सङ्गठन, माओवादीमा किसान सङ्गठन, काङ्ग्रेसमा किसान सङ्गठन, अनि किसानको हित नभएको किन? तर श्रम संस्कृति पार्टीमा आउन, त्यसको नेतै किसान सँगसँगै हो क्या, नेतै किसानको खेतमा हुन्छ क्या।
तर कतिपयले फेरि हर्क साम्पाङलाई यो हर्क साम्पाङ भन्ने मान्छे अलि धेरै बोल्छ, थुतुनो बढी चलाउँछ, स्ट्याटस मात्र लेख्छ, घमण्डी पनि छ भन्छन्। तपाईँले भेट्दाखेरि कस्तो पाउनुभयो हर्क साम्पाङ?
यो विषयमा उहाँले पनि भनिसक्नुभयो, मलाई पनि पहिला पहिला कति धेरै लेखे होला जस्तो लाग्थ्यो क्या, तर उहाँको स्ट्याटस धेरै लेख्नुभयो अरे, ल घन्टा घन्टा 5वटा आयो अरे, 12 पञ्चे दिनमा 60वटा स्ट्याटस आयो अरे, भनेको 120 लाइन आयो जम्मा होइन, 2 लाइन त हुन्छ स्ट्याटस होइन, अनि 60 दुना 120 लाइन भयो।
हो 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 हो।
त्यो 120 लाइनले भनेको के छ क्या? मान्छे मार्न जाउँ भनौँ कि, कमिसन खाउँ भनौँ कि, चोर्न जाउँ भनौँ कि, अब तस्करी गर्नुपर्छ भन्यो कि, सुन तस्करहरूसँग साँठगाँठ गरौँ भनेको छ कि होइन, रक्तचन्दन तस्करीहरूको टिम बनाऊ भनेको छ कि, यो देश चाहिँ भारतलाई दिउँ मोटरसाइकल 50,000मा चढ्न पाइन्छ पो भनेर लेखेको छ कि, के लेखेको छ हर्क साम्पाङले? त्यो पढ्नु पर्यो, अनि त्यो बुझ्नु पर्यो क्या, अनि आलोचना गर्नु पर्यो क्या। नचाहिने कुरा छ भने यो नचाहिने कुरा भन्नु पर्यो क्या। मैले त हेर्दा नचाहिने कुरा देख्दिनँ।
मान्छे तपाईँले सरल भद्र भलाद्मी नै देख्नुभयो, भेट्नुभयो, पाउनुभयो तपाईँले?
अनि त्यो अब शैवाल क्या, त्यति शान्त क्या, शैवाल थोरै बोल्ने, त्यो धेरै बोल्ने कुरै होइन।
ए ए मिजासिलो।
त्यो फोनमा पनि 2 लाइनभन्दा गफ हुँदैन। अब उहाँले सिधै भन्नुभएको छ होइन, मलाई अस्ति काठमाडौँ आउँदा केही पऱ्यो भने चुडाल सर फोन गर्नु होला है भनेर फोन नम्बर दिनुभयो। अब त्यो मलाई अलिक गफ गर्नुपर्ने, दुई चारवटा कुरा सोध्नुपर्ने, एक लाइनमा के हो भन्नु सर, ठ्याक्क त्यही भन्नुभयो, हस् है म बिजी छु, सक्यो त। फोन रिसिभ नहुने हुँदैन, तपाईँ फोन गर्नु भने कल ब्याक गर्नुहुन्छ, अब कतिखेर गर्नुहुन्छ थाहा छैन फेरि, तर तपाईँलाई कल ब्याक पनि हुन्छ, लामो कुरा हुन्न, उहाँ त्यो लामो कुरा गर्नुहुन्न, त्यो फर्दर भेटघाटमै पनि होइन।
मान्छे तपाईँले पाउँदा बुझ्दाखेरि हर्क साम्पाङ बाहिर चर्चा गरे जस्तो, विरोधीहरूले भने जस्तो घमण्डी खालको होइन, यो उहाँ सच्चा मान्छे, सरल मान्छे हो।
अब उहाँ जस्तो नेता अर्को छैन हो अहिले नेपालमा। हर्क साम्पाङजी जति यो राष्ट्रप्रति प्रतिबद्ध राष्ट्रवादी देशभक्त अर्को नेतै छैन ल, अर्को नेतै छैन। म यो देशका थुप्रै नेता चिन्छु, मैले चाहेँ भने थुप्रै नेतासँग संवाद गर्न सक्छु, भेट्न सक्छु, तर हर्क साम्पाङको जस्तो त्यो भित्रबाट क्या राष्ट्रप्रतिको समर्पण चाहिँ मैले अन्त देख्दैन क्या।
फागुन 21 गते चुनाव भयो भने हर्क साम्पाङको पार्टी, तपाईँहरूको पार्टीले कति सिट ल्याउला? के यो देशव्यापी रूपमा यसको सङ्गठन विस्तार हुने र देशव्यापी रूपमा यसले राम्रो मत ल्याउन सक्ने अथवा राम्रो परिणाम ल्याउन सक्ने सम्भावना छ?
सङ्गठन विस्तार हुन्छ होइन, एउटा राजनीतिक पार्टीले म एकै सिट ल्याउँदिनँ भनेर चुनावमा जाँदै जाँदैन नि। श्रम संस्कृति पार्टीले दुई तिहाई ल्याउने हो, हामीले जनतासँग त्यो माग गर्ने हो, दुई तिहाईको साथ।
ए द्वितीय आउँछ हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी, तपाईँहरूको पार्टीले द्वितीय बहुमत ल्याउँछ?
अनि जनताले हामीलाई भोट नदिएर कसलाई, रक्तचन्दन तस्करहरूलाई दिने हो?
अनि यिनै हिजोका चाहिँ अनि नक्कली भुटानी शरणार्थी काण्ड जस्तो नेपाल बाल सङ्गठनको जग्गा बेच्नेहरूलाई नेपाली जनताले भोट दिने हो, एयरपोर्टबाट सुन तस्करी गर्नेलाई भोट दिने हो।
नक्कली भुटानी बनाएर बेच्ने
हामी त माटोमा काम गर्ने हो। यो श्रम अभियान हाम्रो निरन्तर जारी छ, त्यो निरन्तर लाग्ने हो, निरन्तर गर्ने हो, हरेक शनिबार छँदैछ। अब फुर्सद हुने साथीहरू दिनै पछि गर्दा पनि त्यो चाहिँ स्थान छ, तर त्यो श्रम गर्न नदिएका दृष्टान्त पनि थुप्रो भयो क्या।
भनेपछि अब हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको एउटा प्रभावशाली नेता भएको हिसाबले तपाईँ आम जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, आम जनताले यो देशलाई बुझ्नुहोस्, यो राष्ट्रको परिस्थितिलाई बुझ्नुहोस्। हामी विदेशी चक्रव्यूहमा पर्दैछौँ, यो कुरालाई गहिरिएर बुझ्नुहोस्। हरेक दाजुभाइहरूले यो भ्रममा नलाग्नुहोस्, श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, नेतासँगै श्रम गर्न जाने हो। त्यहाँ तपाईँ हाम्रो महासचिव उहाँ दिनैपछि चाहिँ टियुको ग्राउन्ड सफा गरिरहनु भएको छ, पार्टीको महासचिवको नेतृत्वमा भइरहेछ।
हो,
अनि अध्यक्ष दिनैपछि जनता खेतमा जाने, पार्टी महासचिव अभियानमा हिँड्ने, अनि त्यो श्रम संस्कृति पार्टीका अध्यक्ष जनताको खेतबारीमा हुने, सार्वजनिक जमिनमा श्रम गर्दै हुने, महासचिव पनि श्रम अभियानमा हुने, अनि त्यो पार्टीको बाँकी सदस्य टाइसुट लाएर मेला बजार घुम्ला, अनि त्यो श्रम अभियानमा जाँदैन भने त त्यो पार्टीको कार्यकर्तै हुँदैन। नेता कुरै छोडिदिनुहोस् न।
अलिकति ब्रोडर सेन्समा अन्त्यमा जहाँ जाँदै कुराकानी गरौँ, तपाईँहरूको पार्टीको धारणा चाहिँ के छ यो ओभरअल देश विकासको लागि? शासन प्रणालीको विषयमा, सङ्घीयता खारेजीको विषयमा पनि अहिले आवाज उठिराखेको छ, कसरी हेर्नु भएको छ? अब यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि आर्थिक नीतिहरू के हुने?
हाम्रो पार्टीको प्रत्यक्ष
कार्यकारी राष्ट्र
निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हो शासकीय स्वरूपमा। अब राजनीतिक हामी सङ्घीयताको विरोधी हुनै सक्दैन, होइन?
सङ्घीयता विरोधी हो यो पार्टी? ए, सङ्घीयताले नै पहिचान दिन्छ त्यसो भए।
पहिचान भनेको चाहिँ सङ्घीयताले पहिचान दिने होइन, पहिचान भनेको चाहिँ भाषा, सभ्यता र संस्कृति हो। सङ्घीयता चाहिँ जनतातिर फर्किनु पर्यो। र हाम्रो पार्टीको कुरा त के हो भने प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हो, अनि सम्बन्धित प्रदेशका विषय विज्ञ चाहिँ मन्त्री हुनुपर्छ भन्ने हो,
ए, यति सानो देशमा किन चाहियो सङ्घीयता? हिजोकै राजाकै पालामा पाँच विकासे त ठिक थियो भनिराखेको छ नि।
होइन? त्यस्तो हुँदैन। सङ्घीयताले केही हानि नोक्सानी गर्दैन, तर त्यसलाई भद्दा बनाउनु भएन। सङ्घीयता जनतातिर फर्किनु पर्यो। यो त दलालतिर फर्केको सङ्घीयता छ नि त, माफिया तस्कर व्यापारीको हितमा फर्किएको सङ्घीयता छ नि त।
खजुर खर्च गर्ने, सानका लागि हिँड्ने, अरू केही काम नदेखाउने
सानका लागि गर्ने, अनि त्यो प्रदेशको मुख्यमन्त्रीलाई 2 करोडको गाडी चाहिने किन हो? अनि त्यो शौकिनता होइन। 30-35 लाखको गाडी चढे हुँदैन, 16 लाखै चढे पनि भयो नि त।
हो।
सामान्य खर्चलाई प्रशासनिक खर्च कटौती गर्ने, विकासमा जोड दिने र श्रम अभियानमा लाग्ने। मुख्यमन्त्रीले श्रम गर्नु हुँदैन कि मुख्यमन्त्रीले देशको माटो छुनु हुँदैन? मन्त्रीले माटो छुनु हुँदैन? मन्त्री क्षेत्र पाइन जानु हुँदैन? मन्त्रीले चौतारो सफा गर्न जानु हुँदैन? अलौकिक हो त्यो, देवता बनाएको हो जनताले, मन्त्री बनाएको भने। मन्त्री भने त जनताको सुपर सर्भेन्ट हो क्या।
भने चाहिँ अब तपाईँहरूको पहिलो अब काम भनेको चाहिँ अब यो पार्टी दर्ता भएसँगै अब सङ्गठन विस्तार देशव्यापी बनाउने, जनपरिचालन गर्ने, त्यसपछि आगामी थप नीति कार्यक्रम पनि अगाडि आउँछ होइन, सार्वजनिक हुँदै जान्छ।
होइन, ती सबै विषयवस्तु आउँछन्। त्यसकारण हामीले अहिले तत्कालको कार्यक्रम भनेको चाहिँ पार्टीको अब यो चाहिँ वैधानिक रूपमा निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि चाहिँ हामी द्रुत गतिमा जिल्ला जिल्लामा हाम्रा सङ्गठनहरू बन्दैछन्, होइन?
हो
तपाईँको अब पूर्वदेखि पश्चिमतिर पनि त्यो यात्रा सुरु भएको छ। थुप्रै स्वतन्त्र रूपमा रहेका टिमहरूसँग पनि कुराकानी भएको छ। साना साना राजनीतिक चाहिँ एउटा टिमहरूसँग पनि कुराकानी भइरहेछ।
हो
अब श्रम संस्कृति पार्टीको विचारसँग सहमत, होइन, सहमत साथीहरू स्वतः आउँदा भइगयो, त्यहाँ उचो निचो नै छैन, होइन?
हो
अब अध्यक्षज्यूले भन्नुभएको छ यहाँ नेतै कोही हुँदैन, सबै नेता हो, आफै आफै नेता हो।
हो हो।
तर राष्ट्रको माटो चाहिँ शपथ खाएर माटोप्रति राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता, आत्मसम्मान र स्वाभिमानको निमित्त लड्ने, त्यो फौज बनाउने हो, त्यो सेना निर्माण गर्ने हो। श्रम
मैले चाहिँ हर्क साम्पाङलाई कार्यकारी राष्ट्रपतिको रूपमा अब तपाईँ आगामी दिनमा देख्न चाहनुहुन्छ?
मैले चाहेको चाहिँ त्यो हो, मेरो इच्छा चाहिँ
कार्यकारी राष्ट्रपति पहिलो कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित, जननिर्वाचित,
व्यक्ति होइन, त्यो पार्टीबाट म यो पार्टीबाट मान्नुहोस् तपाईँ, श्रम संस्कृति पार्टीबाट मलाई अलग राख्नुहोस् एकछिन, म त्यहाँबाट बाहिर छु भने पनि 5 वर्षलाई क्या एकपटक श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ यो देशको कार्यकारी राष्ट्रपति भएको हेर्ने मन छ क्या मलाई, जनताबाट प्रत्यक्ष अनुमोदित राष्ट्रपति क्या।
जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो दिन आउँछ।
त्यो दिन आउनुपर्छ, नेपाली जनताले यो कुरालाई बुझ्नुपर्छ होइन। म आफू हिजो एउटा धारा, एउटा विचारधारामा राजनीतिक यात्रा गरेको मान्छे आज त्यो कुरामा कन्भिन्स छु। मैले त देखिनँ नि त। अनि समाजवाद आयो यहाँ, समाजवाद भनेर ठगेर खानेहरू जनताहरू।
पछि देश विकासको लागि यदि साँच्चै नेपाली जनता स्वाभिमानी विवेकी बन्ने हो भने हर्क साम्पाङ एक दिन यो देशको बागडोर सम्हाल्न दिनुपर्छ।
हर्क साम्पाङ बाहेक अरू बाँकी जम्मै भ्रम हो क्या, बाँकी जम्मै भ्रम हो।
त्यही हो। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।